ए भगवान्,
तर अब कस्तो खालको बाटो बनाउँछ पत्तै छैन।
हेत्तेरिका, म त अङ्कल सास अड्क्यो नि, दुई चार जग्गा त सास अड्क्यो।
अब हिजो बिचराहरू कतिजना बिरामी थियो, गएको बजार डक्टरलाई चेकअपको लागि, तिनीहरू सबै फर्क्यो बाटोबाटै, सकेन जानु, यताबाट अम्बटे भएर जाने हो।
ज्यू ज्यू, यताबाट नि? यता हो।
अब बाटोघाटोको हालत यस्तो छ। अब निकाय अब विभागहरूले केही, अब रुलिङ अहिले सरकारहरूले केही याद गर्दैन।
हो,
अब यही पुलकै गतिविधि हेर्नुहोस् न कस्तो छ।
यहाँबाट अन्त हामी माथितिरबाट हेर्दा भिआइपी गाडीहरू पनि पुरा ओहोरदोहोर गरेको देख्छु त अङ्कल।
यहीँसम्म मात्रै त हो सीमित न, त्यहाँदेखि उतै रिटर्न हुन्छ।
त्यहाँबाट फेरि उता रिटर्न हुनुहुन्छ, यता चाहिँ जानु हुँदैन?
अब खोइ सक्दैन, जानै सक्दैन।
ए भगवान्,
अब अहिले त झन् कुरै नगरे पनि हुन्छ। अब खुड्किलो त छ बाटो, स्याँडी स्याँडी त छ हो।
हो, डर लागेर म त आम्बो दुई चार जग्गा त।
अन्त एकदम अप्ठ्यारो छ क्या त बाटो। अब खोइ सरकार पनि, अब अहिले रुलिङ सरकार पनि हिँड्छ, उहाँहरूले पनि देखेकै हो यो बाटो, अब ध्यान दिँदैन।
ज्यू ज्यू,
अब खोइ विकासको मूल फुटाउँछु भन्छ, खोइ विकास चाहिँ यही खालको छ।
विकास यो कतिको छ है,
विकास उतापट्टि पारिपट्टि बाटो हेरे त्यस्तै छ।
भुइँमा लडीबडी भएको रहेछ नि विकास।
पहिला अब म 23मा आउँदाखेरि यो बाटोहरू अलिअलि राम्रै थियो।
हजुर,
यो पारी म 23 सालदेखिको चाहिँ यहाँ बसेको हो होइन।
ए ज्यू
23 सालको 23मा म फर्स्ट विकदेखिकै बसेको।
ज्यू ज्यू, हजुर।
त्यति बेलासम्म टुरिस्टहरू यति बिघ्न आउँथ्यो नि, आमामामा टुरिस्टहरू यति बिघ्न आउँथ्यो।
भाया यो तपाईँको बुङ्गुलुङ भएर आउँथ्यो।
बुङबुलुङ भएर अब यताबाट पनि आउँथ्यो, खरसाङतिरबाट पनि होइन।
हजुर,
अब सिलगढी, उडिसा, कलकत्ता, उडिसासम्मको आयो यहाँ टुरिस्ट है।
ए हजुर, गाडी नझर्नु छ अहिले 10-15 दिन
पुल ब्रिज हेर्नु,
हजुर,
झऱ्यो भने बाटो खराब छ हो।
यो ब्रिज चाहिँ एसियामा पनि नाम छ अरे क्या त भनेर अन्त हेर्नु भनेर आएको, यहीँ आएको थियो चिया दोकान खानु
हो हो,
काठहरू काटेर नझर्नु अहिले झऱ्यो भने खराब छ।
पिउनु भनेर। अन्त बात मारेको, हामी उडिसाबाट आएको, यो ब्रिजको नाम सुनेर होइन,
अम्बटे बाटो ओह्रालो खराब,
हजुर हजुर,
एसियामा नाम छ अरे भनेर आएको भनेर।
त्यहाँदेखिको फेरि एक जमाने उता झन् अब गाडी ल्याउनु सक्दैन हो।
तर पुलको दुर्गति देख्दा, ब्रिजको दुर्गति देख्दा दुःख लाग्यो हामीलाई।
हामी त पुलमा आएको जान्छ बाटो नआउनु फेरि पुरा पहिरो चल्दैछ अहिले।
रङ कोचरा छैन, केही छैन, कसले बनाएको यो ब्रिज भनेर सोध्यो।
आफ्नो सेफ्टीको लागि आफै सोचेर गर्नुहोस् है। अहिले फेरि कोही नयाँ आउँदाखेरि टुरिस्ट आउँदाखेरि लाग्छ कि
अन्त हामीले भन्यौँ स्वर्गीय सुभाष घिसिङले बनाइरहेको, अब उहाँले
ज्यू,
लाग्नु बेर लाउँदैन नि, पहिरोले भन्दैन एउटै सालमा लगाइदिन्छ कि कोही
उद्घाटन पनि गर्नु पाएन बिचरा। अब सपना ठुलो थियो उसको।
हो
अब यो बिचबिचमा ग्याप छ, ग्याप छोडेको छ, त्यसमा लाइन, बत्तीको लाइन फिट गरेको छ।
हुन्छ नि। हामी पनि आज काम गरेको होइन हो, पानी पर्छ भनेर
हो,
अब उसले बत्ती लगाइदिन्छु भन्ने ठुलो सपना थियो, तर सपना सपनै भएर गयो बिचरा।
निक्लेको, भोलिपल्ट चाहिँ पर्खिदियो।
अब त्यस्तै उसको पनि दिन त्यस्तै भयो है, बितेर गयो। तर कसै अहिले कतिवटा पार्टी आयो, कतिवटा राजनीतिक दलहरू आयो, सरकार बन्यो, तर कसैले पनि यसमा नजर लाएन क्या त, यसलाई यतिकै छोड्यो। अन्त जो पनि आउँछ गुनासो गर्छ टुरिस्टहरूले है, यस्तो दामी ब्रिज छ, यस्तो राम्रो ठाउँ छ,
अहिले आउनु चाहिँ आउँछ अङ्कल टुरिस्ट?
आउँछ एकदमै कम्ती। अहिले दोकानहरू सबै घटामा छ, अहिले दोकानहरू सब लसमा चल्दैछ, आउँदैन त्यस्तो खासै।
कम्ती है?
अब पहिलाको जस्तो 23मा जति आयो 24मा कम्ती भयो, त्यहाँदेखि त 25मा त झन् कुरै नगरे पनि भयो, अब आउँदै आएन यो साल त्यति है।
ज्यू ज्यू, यो साल त थिएन नि।
अन्त अस्ति मैले यो जियोको लाइन लाउँदै, यो लाइन लाउँदै आउँदाखेरि जियोलाई मैले रिक्वेस्ट गरेँ बत्तीको लागि क्या त।
ज्यू ज्यू
अब टुरिस्टहरू आउँछ बिचरा, राति रातिसम्म बस्छ, अब गरम भएर मधेसतिरबाट आउँदा यहाँ ठन्डा इलाका छ भनेर आउँछ, बत्ती छैन अँध्यारोमा पुलमा होइन।
ज्यू,
अन्त मैले जियोकोलाई रिक्वेस्ट गरेँ, बत्ती लगाइदिनुहोस्, यो पुलबाट हामी लाइन लान्छौँ भन्दा मैले दिइनँ, नलानुहोस् यहाँबाट यो, किनभने हाम्रो पाहाडको एउटा धरोहर हो, एसेट हो यो, सुभाष घिसिङले बनाइरहेको।
ए हो हो,
ऊ मरेर गयो भने यो ब्रिज त हामीलाई पाहाडको लागि यसले नेपालसम्म जोडेको छ।
एकदमै।
त्यसले गर्दाखेरि पहिला पारीको बिरामी भयो भने मर्मा, बुङकुलुङ यतातिर बिरामी भयो, यो नाम्चुतिर बिरामी भयो भने बर्खामासमा खरसाङ लानु सक्थेन, यो ब्रिजै थिएन नि त, सक्थेन लानु।
हजुर, ज्यू ज्यू, हजुर हजुर,
अहिले यो ब्रिज भएकोदेखिको मिरिकको पेसेन्ट पनि यतैबाट, मिरिक अस्पतालबाट रेफर गऱ्यो भने यतैबाट खरसाङ, यो जहीँ तहीँको अब यतैबाट अहिले बिरामी हिँड्छ है। अब बिरामी लाने बाटोको अवस्था चाहिँ फेरि यहाँ माथि यस्तो छ अम्बटेसम्म चाहिँ होइन।
हो हो हो। अनि यहाँको सरकारी निकाय अनि यहाँको अब नेताहरूमा यो कुराहरू राख्नु भएको छ तपाईँहरूले?
अब कति हो कति नै अब हामीले फेसबुकमा पनि गऱ्यौँ, अब यसरी उयसतिर पनि हाल्यौँ, फेसबुकतिर पनि अब कति हो कति अब रिक्वेस्टहरू गऱ्यौँ। हिजो अस्ति एमएलए निराज जिम्मा आउँदाखेरि यहीँ मैले गाडी रोकेर रिक्वेस्ट गरेँ होइन।
जिम्बाज्यू पनि आउनु भएको हुन्छ। Thank you गरिदिनु, thank you.
Niraj जिम्मा यहाँ माथिको फाटकमा पाल्देन भोटिया खसेको थियो, उसको डेड बडी दफनाएर चाहिँ संस्कार गरेर चाहिँ ऊ यतैबाट फर्केको रहेछ र मलाई कहीँबाट फोन आयो र आउँदैछ, एकताल बात गर्नुहोस् न भन्यो।
हुन्छ, ज्यू
अन्त मैले भने सर हेर्नुहोस्, अब आपा मरेर गयो, तपाईँ त त्यही पार्टीको हो है, जेएनएलए पार्टीकै हो, एउटा कर्मठ भक्त हो।
ज्यू ज्यू
अब आपा बितेर गयो, आपाको सपना अधुरै रह्यो, किनभनेदेखि अब आपाले यत्रो ब्रिज हालिराखिदिएको छ, अब यो बुङकुलुङको इन्द्रेणी पुलमा चौकीदार छ, हेर्नुहोस् है, त्यत्रो पुलमा चौकीदार राखिदिएको छ, यो ब्रिजमा छैन चौकीदार।
हजुर। त्यहाँ बुङकुलुङको जो इन्द्रेणी पुल छ त्यहाँ चाहिँ चौकीदार।
चौकीदार छ, सानो ब्रिजमा चौकीदार राखेको छ है, तर यो ब्रिजमा चाहिँ छैन।
ज्यू ज्यू। के लाग्छ अङ्कल, कारण के जस्तो लाग्छ हजुरहरूलाई? यो नेताहरूले यसमा ध्यानै नदिएको हो कि व्यवस्था गरेको हो कि?
ध्यान पनि नदिएको हो। विशेष कुरो अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँले राम्रो काम गरे, हाम्रो गोर्खामा बाँदरी उसको मान्छे हो नि त हामी चाहिँ, गोर्खाहरू चाहिँ क्या त बाँदरको बुद्धि भएको, अब अरूको जस्तो बुद्धि हाम्रोमा छैन।
ज्यू ज्यू हजुर।
अब तपाईँ ठुलो भयो भने, अरू जातमा ठुलो भयो भने पुसअप गर्छ, तपाईँलाई ठेल्ने काम गर्छ, तपाईँले पनि अरूलाई तान्ने काम गर्छ नि।
हो।
हाम्रो गोर्खामा चाहिँ कस्तो छ भन्दाखेरि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि सहँदैन क्या, त्यस्तो खालको। अब नेताहरूमा अब जो सुभाष घिसिङ पहिला जीवित थियो उसले नगरेको होइन, आज जति पहाडमा जति पनि काम गरेर देखाएर गयो, आँखा खोलाएर मान्छेलाई आँखा खोलिदिएर गयो, घिसिङले नै हो, हो बुढोकै then हो, मरेर गयो, भगवान्को घरमा बास पाओस् सधैँको लागि होइन।
नगरेको होइन, घिसिङकै then हो। हजुर हजुर हो।
आज त्यहाँदेखि घिसिङलाई खेदेकोदेखिको यताको राजनीतिकमा हेर्नुहोस् न, अब के छ भन्दाखेरि अब घिसिङले गरेको जग्गामा काम जसले उसले घिसिङले काम गरिराख्यो, विकास गरिराख्यो, त्यहाँ अरू नेताले छुँदै नछुने अरे, हातै नहाल्ने।
अच्छा हजुर।
अहिलेको नेताहरूले हेर्नुहोस् है, वर्तमान रुलिङ सरकारहरूले होइन, हातै नहाल्ने।
हो हो
अब विमल गुरुङले त्यो गर्यो, विमल गुरुङले गरेको काममा फेरि अहिले अनित थापाज्यूले हातै नहाल्ने।
हो।
अन्त कहिले विकास गर्नु लु, कहिले मान्छे हुनु हामी, लु भन्नुहोस्।
त्यो त त्यो पैसा जो बनेको छ करोड करोड रुपियाँको बनिएको छ जे पनि कुरो, घिसिङज्यूले बनाउनु भयो, विमल गुरुङज्यूले बनाउनु भयो, अब अनिता थापाको टाइममा अनित थापाको ज्यूले बनाउनु हुन्छ होइन त। अनि त्यो त पैसा हेरौँ भनेदेखि त जनताको पैसाले चाहिँ त्यो विकास गरेको नि त।
जनताको पैसा नि।
अनि कुनै पनि नेतृत्व आइसकेपछि त्यो खालको विचारधाराले त नगर्नु पर्ने हो जस्तो लाग्दैन अङ्कल?
अब मन्जु पाराक गएर हेर्नुहोस्, दुःख लाग्छ, झोडीले पुरिरहेछ होइन, अब बुढोले बनाइराखेको जहाँ पनि जे पनि गरिरहेको छ बुढोले है, त्यो बुढोले गरेको जग्गातिर कोही ध्यानै छैन, विकासै छैन, केही छैन, हेर देखरेखै छैन, केही पनि छैन है।
ज्यू।
अब मैले त्यहाँदेखि निराजिममा आउँदाखेरि मैले यहाँ रिक्वेस्ट गरेँ, सर जे भने पनि तपाईँ एउटा पहाडको एमएलए होइन, जहीँकै होस् तपाईँ दार्जिलिङ हुन त दार्जिलिङमा जित्नुभएको, दार्जिलिङ साइडमा जित्नुभएको, अब यहाँ त बजगाईँ ले जितेको र यस्तो भयो यो पुलको ब्रिजको हालत यस्तो छ, अवस्था झिर्ने अवस्था छ। अहिले हिजो मैले खोलेको यो सबै डब्बु डब्बु जहाँ जहाँ पानी छिर्नेमा मैले हिजो मेरो लुगाहरू सबै भिजिरहेछ, त्यतिकै राखेको छु। चुर्लुपै त्यो पानी झरीमा पानी जमिएर पुलबाट पानी खोला बगिरहेको थियो, मैले सबै लगिकन खोलेको छु। अहिले गएर हेर्दा तपाईँलाई देखाइदिन्छु।
ज्यू। के लाग्छ अङ्कल, घिसिङज्यूले, स्वर्गीय घिसिङज्यूले जुन भिजन देखेर पहाडको एउटा भनौँ न अवस्था व्यवस्था ठिक बनाउने काम गर्नुभएको थियो, अब निरज जिम्बाज्यू पनि अब सेन्ट्रल मोदीसँग बिजेपीसँग अलायन्स हुनुहुन्छ पार्टी है।
हजुर हजुर,
अनि के लाग्छ तपाईँलाई अहिलेको जेएनएलएफ को भिजन र पहिला सुभाष घिसिङज्यूको अब कुरै कुरामा निक्लिँदा चाहिँ के लाग्छ, के फरक पाउनुहुन्छ?
त्यो त अब हेर्ने हो भने त सबैको नजरमा उदङ्गा र नाङ्गै छ नि, धरती र आसमानको फार्का लाग्छ।
ज्यू ज्यू।
किनभनेदेखि सोच क्या त, हामीले सोच बदल्नुपर्छ हौ, बेसक चाहिँ हामीले सोच बदल्नुपर्छ।
ज्यू ज्यू ज्यू। एकदमै
हाम्रो सोच नै हामीले घटिया सोचले सोचेर हुँदैन है। हामीले जे कुरो पनि सोच्दाखेरि मेरै हुनुपर्छ, मैले पाउनुपर्छ, मैले खानु पाउनुपर्छ, मैले लाउनु पाउनुपर्छ भन्ने जसको धारणा र यो विचार छ, कहिले हामी बढेर जानु सक्दैनौँ।
हो,
आज यही भएर आज सुभाष घिसिङले सबै कुरो गरिराखिदिएको कुराहरू पनि आज नयाँ नयाँ नेताहरू आएर कहाँबाट 5 डिसमल जमिनको आज लडाइँ लडिरहेको छ पहाडले, आज भोगिरहेको छ कमानको मान्छेले। यस्तो क्या त स्थितिहरू। अब नेताहरूले खोइ इतिहासै नबुझेको हो कि, यहाँको बुझेर पनि बुझ पचाएको हो कि, केही बुझ्नै सक्दैन पहाडमा अहिले।
बुझेर पनि बुझ पचाएको हो कि है? ज्यू। अङ्कलको अन्तिममा शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम राजेन थापा हो है।
हजुर।
अन्त मैले तपाईँलाई भन्दा भन्दा निराज जिम्मालाई मैले यहाँ भने रङ ल्याइदिनुहोस्, जे भने पनि तपाईँ एउटा एमएलए, फेरि तपाईँले बार बार भन्नुहुन्छ म त सुभाष घिसिङले जति पनि सुभाष घिसिङको चेला हो, जति पनि मलाई ज्ञान
ज्यू। हो
बुढोले जाने बेलामा त्यो ज्ञानको भण्डार मलाई दिइरहेछ होइन भनेर तपाईँले बुढोको नाम उच्चारण गर्नुहुन्छ, आपाको नाम भनेदेखि एउटा रङ ल्याइदिनुहोस्। बुढोले पनि मरेर गए त उसको आत्माले हेरिरहेको होला यो ब्रिज यस्तो घिनलाग्दो भइरहेको छ, हेरिरहेको होला ऊ मरेर गयो भने उसको आत्माले चाहिँ।
हो।
तर तपाईँले रङ ल्याइदिनुहोस्, हामीलाई पैसा दिनु पर्दैन, तपाईँ बस्नुहोस्, कति लिटर रङ लाग्छ है, हामी फेरि मुनि मुनि नलगाउँ न, माथि माथि मात्रै प्यारापाइटमा मात्रै लगाइदिउँ न, हो लगाउँ, कति लिटर रङ लाग्छ ल्याइदिनुहोस् न हौ सर, त्यति गरिदिनुहोस्।
ज्यू,
हेर्नुहोस् यो एउटा पहाडको धरोहर हो, एउटा एसेट हो, यस्तो ब्रिज छैन कहीँ पनि, टुरिस्ट त्यति बिघ्न आउँछ, लु गरौँ न भनेर भन्दा उहाँले भन्नुभयो यो मेरो उयो पर्दैन, डिपार्टमेन्ट मेरो होइन, यो चाहिँ बजगाईको हो, बजगाईसँग कुरा गर्नु।
छैन छैन।
बजगाईलाई त के भन्नु, बजगाईले त एउटा पोलोथिन तारपोलिन दिने त सम्म एमएलए भएर शक्ति छैन उसकोमा, एउटा तारपोलिन माग्दा पनि दिँदैन उसले। आज हामीले त्यो भन्नु हो भनेदेखि आज उसको दिल भएदेखि उसले यो के नाथे जति लिटर रङ लाग्छ 5-6 लाखको लाग्ला, अन्त 5-6 लाख रुपियाँ त उसले कहीँबाट पनि एउटा पार्टीमा डोनेट गरेर पनि सुभाष घिसिङले जेएनएलए पार्टी त जीवित छ नि त, उसकै छोरा अध्यक्ष छ मन घिसिङ है, उहाँले पनि आप्पाले गरेको कुरोमा निगरानी राख्नु सक्दैन।
ज्यू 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 ज्यू
अरे डोनेसन उठाएर पनि रोलिङ सरकार नहोस् न ऊ रोलिङमा नहोस्, तर उसले डोनेसन आफ्नो पार्टीमा उठाएर पनि यस्तो जग्गाहरूलाई चाहिँ उसले रङ फोचेराहरू गरेर सजाएर एउटा आप्पाको उयोलाई पनि सपनालाई पनि साकार गरेर एउटा मरेको आत्माले पनि शान्ति पाओस् न, यसो हेर्दाखेरि ए साला राम्रो झकझक देख्योस् होइन।
ज्यू, हजुर, हो, ज्यू।
तर अब मरेर गयो थियो आप्पा सुभाष घिसिङ आप्पा मरेर गयो र पनि उसको आत्माले अहिलेसम्म शान्ति र ठाउँ पाएको छैन क्या त, भड्कि नै रहेको जस्तो लाग्छ मलाई। अन्त यो जियोको बत्ती हामीले उयो गर्दाखेरि अब जियोकोलाई हात जोड्दाखेरि बत्ती दियो 8वटा, मेरो जियोले
भनेपछि यो जियोले लगाइदिएको नि स्ट्रिट लाइट, यो जो पुलमा लगाएको छ है?
हजुर हामीले लगाएको हिजो अस्ति खटेर हामीले लगाएको यो।
ए
अब जियोकोहरूलाई रिक्वेस्ट गरेर 2,60,000 हालिदिएको थियो पैसा, म यहीँ मिटिङ राख्यौँ 4 पल्ट मेरै दोकानमा है।
ज्यू ज्यू,
हाम्रो यहाँ मानव सुब्बा यहाँ हाम्रो यो साइडको भाइस प्रधान उपप्रधान, उहाँको पनि ठुलो then छ, किनभने म भएकोमा आएर उहाँले भन्यो अङ्कल जियोकोहरूले पोल लाउँदै आउँदैछ, केही एकताल हामी यो पुलको लागि ब्रिजको लागि केही गरौँ न भन्दाखेरि बात भयो।
उपप्रधान, ज्यू ज्यू।
त्यहाँदेखि डिस्कस हुँदाखेरि उहाँले त एउटा मिटिङमा बसेर दोबारा दुईवटा मिटिङ त एटेन्ड गरेन, किनभने भ्याएन, ऊ कहाँ कहाँ कुदिरहनु पर्ने उसको जिम्मेवारी। मैले भने नानी ठिक छ नि हामी बात गर्छौँ भनेर भन्दाखेरि बात गर्दाखेरि लास्टमा सेकेन्डरमा हाम्रै अम्बटे निवासी बसेरी गाउँका दाई पारस गुरुङलाई पनि मैले निम्ताएँ, ऊ पनि एउटा जेएनएलएफको सेन्ट्रल कमिटीको, उसलाई पनि बोलाएँ, दाजु आउनु न तपाईँ एउटा बुजुर्ग मान्छे, बात गरौँ, यो लाइटको लागि हामीले कुरा गर्दैछौँ, यहाँ मैले झगडा लडाइँ लडिरहेको छु, आउनुहोस् न सपोर्ट गर्नुहोस् मलाई भनेर भन्दा बिचरा आइदियो। आएर उहाँले पनि एक दुईवटा कुराहरू राखिदिँदाखेरि त्यही दिन 2,60,000 पास भयो।
हेर त,
अहिले हामीले जियो कम्पनीलाई मुरी मुरी धन्यवाद, म्यानेजर साहेबलाई पनि होइन, हामीले लाइट पायौँ, एउटा ब्रिजलाई उज्यालो भयो, एकदमै हामी खुसी छौँ।
हुन्छ, thank you so much uncle, धेरै जान्नु पायो, धेरै राम्रो कुरो बुझ्नु पायौँ।
हुन्छ हुन्छ
अनि हाम्रो राजेन अङ्कल हुनुहुँदो रहेछ, आज फर्स्टचोटि हजुरसँग बात गरेँ र यहाँको केही तिता मिठा अनुभव बताइदिनु भयो, यसको लागि आभार पनि भन्न चाहन्छु uncle, thank you so much.
हुन्छ, धन्यवाद, हुन्छ धन्यवाद तपाईँलाई पनि।
ल यस्तो छ है साथीभाइ होइन, हाम्रोतिर बाटो चाहिँ आमामामामा विकास बगेको हेर्नु न यहाँ, छत्तिरिका बाटैभरि विकास बगेर त अन्त कहाँ राख्नु होला यो विकासहरू अब? हँ, हटाउनु पनि सकिन्छ। अम्बो ऊ माथिबाट हेर्नु त लु, हत्तेरिका हो, कहाँ राख्ने हो लु भनिदिनु पर्यो। बर्खामा देखिन्छ अझै है ठुल्ठुलो गतिलो विकासहरू चाहिँ, हेर्नुहोस् न यहाँ। आम्मामामामामामामा, यो हो नि त, यो चाहिँ तपाईँको गुदे बुङकुलुङ जाने बाटो हो, बुङकुलुङतिर जाने बाटो यो चाहिँ।